अलराइट, हामी योएल 2 अध्याय खोल्नेछौँ। योएल 1 अध्याय, योएल 1 अध्याय खोल्नेछौँ र आज हामी फास्टिङ नोट 10thलाई सुन्न लागेका छौँ। हिजो 9th जतिले सुन्नुभयो, यहाँ हुनेले धेरै सुन्नु भएको छैन, मलाई थाहा छ, रेकर्डेड मात्रै थियो। र म तपाईँलाई एकदमै अर्ज गर्छु, यदि तपाईँ प्रभुको वचनको प्यासी हुनुहुन्छ र तपाईँसँग सिक्ने हृदय छ भने 9th note हामीसँग वाट्सएप रेकर्डिङमा पनि छ, साथै युट्युबमा पनि सायद आइपुगेको छ। र अपोस्टोलिक कम्युनिटीको युट्युबमा गएर तपाईँले खोज्नुभयो भने त्यो टिचिङ पाउनुहुन्छ। अनि एकदमै सुन्दर, हिजो म गाडीमा रिङ्गाटा लागिन्जेल भए पनि है, भुँडी होडलिन्जेल भए पनि मैले रेकर्ड गरेर पठाएको मेरो जर्नीमा सजिलो थिएन, तर एकदमै राम्रो बप्तिस्मा दिने यूहन्नाको विषयमा, उसको उपवासको विषयमा एकदमै सुन्दर शिक्षा आएको छ। म आफैलाई पनि त्यो शिक्षा मन परेको छ। त्यस कारणले गर्दा जतिले सुन्नु भएको छैन, प्रभुको दासले त्यतिकै वचन बोलेको हुँदैन, अनि त्यसलाई तपाईँले सुनेर आशिष पाउनु होला। आज खुसी लाग्यो, म यही ग्रुपबाट रेस्पोन्स गर्न चाहन्छु हाम्रो आदरणीय पास्टर मिल्का है, मिकल, सरी मिकल, पास्टर मिकल काठमाडौँमा हुनुहुन्छ। उहाँ काठमाडौँ गोठाटारमा सेवारत हुनुहुन्छ अनि उहाँ उमेरमा मेरो दिदी हुनुहुन्छ। तर आजभन्दा सायद 4-5 वर्ष अगाडि 2021मा हुनुपर्छ, प्रभुले उहाँलाई पास्टर अभिषेक गर्ने मलाई अनुग्रह दिनुभयो र उहाँ अभिषिक्त भएर एकदमै राम्रो मण्डली सञ्चालन गरिराख्नु भएको छ। र उहाँले केही प्रार्थनाका उत्तरहरू हाम्रो बिचमा राख्नु भएको रहेछ र कतिवटा त्यो व्यक्तिगत प्रार्थनाको विषय भएकोले गर्दा हामी व्यक्तिगत राखौँ। र सायद शर्मिला भने जस्तो लाग्यो है नाम, एकचोटि चेक गर्नु होला। एलिन शर्मिला हो? हेलो, शर्मिला नै हो। अनि शर्मिला एकदमै बिमारी हुनुहुन्छ भन्ने कुरा आएको छ र उहाँको लागि हामी धेरै प्रार्थना गरौँ। अनि बाँकी केही व्यक्तिगत कुराहरू छन्, त्यो व्यक्तिगत राखौँ। र यति बेला त्यो कुरालाई जारी राख्दै र विशेष गरी पास्टर मिकललाई धन्यवाद, तपाईँले हामीलाई सम्झिरहनु भएको रहेछ अनि तपाईँ फास्टिङमा हुनुहुँदो रहेछ काठमाडौँमा। एकदमै तपाईँको प्रार्थनाको रिक्वेस्टलाई हामी नम्रताको साथ लिन्छौँ र सबै विषयमा प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई। र आज हामी आजको नोटमा के सिक्दैछौँ भने कर्पोरेट फास्टिङ, यानि कि सामूहिक उपवास है त। CORPORATE, corporate fasting यानि कि सामूहिक उपवासको बारेमा हामी सिक्छौँ। अनि यो कर्पोरेट फास्टिङ के का लागि भनेर अब हामी हेर्नेछौँ। पहिला योएलको किताब पल्टाउनेहरूले 1:14 हामी पढ्नेछौँ। योएल 1:14 कसैले पढिदिनु भयो भने राम्रो हुन्थ्यो।
उपवासको निम्ति शुद्ध हौ, पवित्र महासभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र बुढापाकाहरूलाई भेला गराएर परमप्रभुमा पुकारा गर।
ओके, उपवासको निम्ति शुद्ध हौ अनि पवित्र महासभा बोलाऊ। यो ग्रुप प्रेयरको कुरा गरेको छ। अब अहिलेको हाम्रो कन्टेक्स्टमा ग्रुप भएर, समूह भएर प्रार्थना गर। अनि ज्यादातर मैले तपाईँलाई अस्ति पनि भने, एक्लै फास्टिङ बसेर प्रार्थना गर्दा पनि हुन्छ है, तर अस्तिको त्यो भाइको कथा जस्तो जङ्गलतिर जानु चाहिँ भएन, एक्लैको मतलब। तर जब हामी सामूहिक बसेर प्रार्थना गर्छौँ, त्यसलाई बाइबलले महत्त्व दिन्छ। अथवा सामूहिक प्रार्थनाको, ग्रुप प्रेयरको, कर्पोरेट प्रेयरको निकै ठुलो पावर हुँदछ। त्यस कारणले गर्दा प्रभु येशूले पनि भन्नुभयो, तिमीहरू 2 या 3 जना या 2 जना एकै मतको भएर त्यो विषयमा प्रार्थना गर्यो भने सो तिमीलाई हुनेछ। र कर्पोरेट उपवास यहाँ गर्नु, उपवासको निम्ति शुद्ध हुनु, महासभा बोलाउनु, होइन, सारा बासिन्दाहरू बुढापाकाहरू भेला भएर परमप्रभुमा के गर्नु, पुकारा गर्नु, प्रार्थना गर्नु। अनि धेरै मान्छे चाहिँ पर्सनल फास्टिङ बस्छ, नराम्रो होइन, म पनि बस्छु, त्यो कतिलाई थाहा नहुँदा राम्रो, तर fasting and group prayer is very very important. उपवास बसेर घरमै एक्लै प्रार्थना गर्नु नराम्रो कुरा होइन, तर राम्रो कुरा चाहिँ के हो भने, शक्तिशाली कुरा चाहिँ के हो भने, जब हामी ग्रुपमा बसेर प्रार्थना गर्छौँ कुनै पनि विषयमा, त्यसको उत्तरहरू एकदमै छिटो आउँछ। र ओके, अर्को वचन हामी पहिला हेरिहालौँ। त्यसैको 2 हामी 12 देखि पढ्दै जाउँ ल। म 12 पढ्छु, तपाईँहरू 13 पढ्नु होला। 12 देखि 17 सम्म हामी हेर्नेछौँ। तयार हुनुहुन्छ? म 12 पढ्छु, तपाईँहरू चर्को आवाजमा 13 पढ्नु होला ताकि रेकर्डिङमा पनि आउन सकोस्। योएल 2:12, तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क।
आफ्नो लुगा होइन, तर आफ्नो हृदय कोट्याएर परमप्रभु आफ्नो परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयामा भरपूर, रिस गर्नमा धीरजी र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ।
विपत्ति ल्याउनु हुँदा उहाँ दुखी हुनुहुन्छ। परमेश्वरलाई कहिले पनि मान्छेको जीवनमा विपत्ति आएको, गाह्रो परेको, मान्छे मरेको, मान्छेलाई चोट लागेको मन पर्दैन। त्यस कारणले गर्दा हाम्रो नेसनलाई, हाम्रो जातिलाई, हाम्रो परिवारलाई विपत्ति आउन नदिनु हो भने के गर्नुपर्ने रहेछ? उपवासमा बसेर सिम्पल कुरा, सिम्पल कुरा, यसमा बेसी टाउको दुख्ने कुरै छैन। ओके, 14 मैले पढेँ। कसले जान्दछ कि कतै उहाँले दुखित भएर आफ्नो मन बदलेर त्यसलाई आशिष दिनुहुन्छ होला कि? र परमप्रभु तिमीहरूका परमेश्वरमा तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिका निम्ति अन्न प्रशस्त गरी दिनुहुन्छ। 15,
सियोनमा तुरही फुक, उपवासको दिन घोषणा गर, महापवित्र सभा बोलाऊ।
अब यो अन्न बलि, अर्घ बलि, तुरैको विषयमा आज म छुन चाहिनँ, एकदमै ठुलो विषय हो, पछि हामी यो विषयमा हेरौँला। तर यहाँ यही कुरा भनेको छ, तुरै फुक भन्दै गर्दाखेरि तयारी हौ भनेको कुरा पनि हो। तुरैले प्रिपरेसन बताउँछ, तुरैले अलर्टनेस, तुरैले थुप्रो कुरा बताउँछ है। आज म गइनँ। उपवासको दिन के गर? अलग गर है, महापवित्र सभा बोलाऊ है। 16, मानिसहरूलाई भेला गर। इस बाइबलले क्लियर भनेको छ, fasting should be corporate, fasting prayer should be corporate. यसरी उपवास बसेर ग्रुपमा प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। धेरैले बुझ्दैन यो कुरा, बुझ्दैन होइन। म उपवास बसेर घरमा प्रार्थना गर्दा हुन्छ त अन्त, म पनि घरमा के गर्छु? प्रार्थनै गर्छु त अन्त, ठिक छ, ठिक छ होइन। एकजनाले तानेको र 10जनाले तानेको फरक हुन्छ हो। मानिसहरूलाई भेला गर, समुदायलाई शुद्ध पार, बुढापाकालाई जम्मा गर, अनि नानीहरू र दुधे बालकहरूलाई के गर? बटुल। नानीहरूलाई पनि प्रेयरमा ल्याउनु पर्ने रहेछ, पर्ने रहेछ। ए तिमीहरू बाहिर जा बुढाबुढीहरू भन्नुपर्ने रहेछ, ल्याउनु पर्ने रहेछ उनीहरूलाई पनि सानैदेखि। अनि उनीहरूले त्यो प्रार्थनाको कल्चरलाई सिक्छ। ब्याहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्री कोठाबाट निस्कुन्। अब कोही त बेहुला बेहुली होला नि त, कहिले पनि ननिस्किने, भर्खर बिहा गरेको पनि बाहिर निस्कुन्, प्रार्थना गरून् भनेको रहेछ त बाइबलले त। 17, पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू दलान र वेदीका बीचमा रोउन् र तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई दण्ड नदिनुहोस्, आफ्नो प्रजाको गिल्ला हुन नपाओस्, औ न अन्य जातिहरूले तिनीहरूमाथि शासन गर्न पाउन्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्। हेर्नु त, है, सबजना भेला हुनु। It's called corporate fasting. कति राम्रो चर्चले, होइन, हामी एज अ टिम, विशेष गरिकन हामी एपोस्टोलिक कम्युनिटी नाम्चीबाट यो फास्टिङलाई हामीले कल गऱ्यौँ अनि धेरैजना है विदेशमा बस्ने नेपालीहरू काठमाडौँबाट, दिल्लीबाट, विभिन्न ठाउँहरूबाट, भुटानबाट यो उपवासमा जोडिनु भएको छ। It's wonderful. यो कर्पोरेट हो ल। अनि हामीले यो जुन प्रकारले सामूहिक विषयमा प्रार्थना गरिराखेको छौँ, हामी यसको शक्तिशाली उत्तरलाई थाहा पाउने छौँ। अब 2:28 देखि 32 त झन् फेमस स्क्रिप्चर हो। 2:28, यही 28 देखि होइन, हामी यसरी पढौँ ल, 28मा पढ्छ, 29 तपाईँहरू। त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका तन्नेरीहरूले दर्शन देख्नेछन्।
ती दिनमा मेरा सेवकहरू अर्थात् पुरुषहरू र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा
आत्मा खनाउनेछु अनि आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका खामाहरू।
परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रगतमा परिवर्तन हुनेछ।
अब 32ले मिठो कुरा भन्छ, औ परमप्रभुको नाउँ लिने जोसुकै पनि बचाइनेछ, किनकि परमप्रभुले भन्नुभयो अनुसार सियोन डाँडा र यरूशलेममा बाँचेर उम्कनेहरू हुनेछन्, अब बाँकी रहेकाहरूमा ती हुनेछन् जसलाई परमप्रभुले बोलाउनु हुन्छ है। र ओभरअल हेर्दै गर्दा यो सामूहिक प्रार्थना के को लागि भन्दाखेरि यदि प्रश्न आउँछ भने चारवटा शब्द लेख्न सक्नुहुन्छ। Corporate fasting for holiness, corporate fasting for holiness. अहिले हामीले पढेको वचनबाट चारवटा कुरा सिक्न सक्छौँ। पवित्रता है, नम्बर 2 ह्युमिलिटी यानि कि नम्रता, के का लागि भन्दा सामूहिक फास्टिङ के का लागि भन्दा पवित्रताको लागि, नम्रताको लागि। तेस्रो रिपेन्टेन्स यानि कि पश्चाताप, अनि चौथो चाहिँ रिभाइभल, जागृति। चारवटा कुरा हामीले अहिले पढेको योएल 1:14, योएल 2:12-17, योएल 2:28 र 32 अनुसार हो भने फास्टिङ चारवटा कुराको लागि सामूहिक रूपमा भेला भएर प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि त्यसो गर्दै गर्दा है चारवटा कुराको निम्ति उपवास भनिएको रहेछ: पवित्रता, नम्रता, पश्चाताप अनि जागृति। Holiness, humility, repentance and revival, चारवटा हो। र यदि हाम्रो मण्डलीमा रिभाइभल आउनु हो, हाम्रो जीवनमा परिवारमा जागृति आउनु, हाम्रो समाज प्रभुमा बाँच्नु हो भने कुन उपवासको जरुरी छ? हजुर, कर्पोरेट। हिजो हामीले हेरेको बप्तिस्मा दिने यूहन्नाको उपवास हैन, त्यहाँनिर लुगा लुवाइदेखि यूहन्नाको खुवाई है, फ्यासन अनि परमप्रभुमा डिपेन्ड पर्नु पर्ने कुराहरू हामीले सिक्यौँ भने आज यो 10th नोटमा, छोटो नोट होला यो आज, right, one of the shortest notes हुन्छ होला आज। अहिलेसम्मकै 13 मिनट मात्रै भयो। म तपाईँलाई केही प्रार्थनामा डोराउन माग्छु, तर आजलाई हामीले हेऱ्यौँ, यति मात्रै बुझौँ। यो सबै अब यो होलिनेस, ह्युमिलिटी, रिपेन्टेन्स, रिभाइभल यसको डेफिनेसनतिर नजाउँ। होलिनेस भनेको के हो, नम्रता, यो फेरि छुट्टै एउटा छुट्टै क्लास गर्नुपर्ने हुन्छ होइन। तर यति बुझौँ, सबले भन्नुहोस् त, उपवास बसेपछि भन्नुहोस् त, भेला भएर प्रार्थना गर्नु शक्तिशाली हुन्छ। इम्पोर्टेन्ट कुरा यो हो। घरमा खाली पेट बसेर क्याउ क्याउ पर्नु भनेको उपवास होइन भन्नुहोस् त, होइन। म भोकै बसेकोले गर्दा ए यसले मेरो निम्ति एउटा छाक चढ्यो परमेश्वरले भन्नुहुन्छ भनेर होइन। हामी कोरो ढिक्रो बसेको होइन नि त, मान्छे मरेर छाक छोडेर बसेको होइन उपवास। हामी जीवित परमेश्वरको सेवा गर्छौँ। बाबामा मरेर बाँचिन्जेल त्यही बाबामालाई खान दिएनन्, आफू मात्रै खाएर बसे, अन्त त्यो राम्रै होला एक किसिमले। 13 दिन चाहिँ खान पाउँदैन नि एउटा संस्कारमा, त्यो त पनिसमेन्ट जस्तो लाग्छ।
कहिलेकाहीँ, होइन? तर हामी चाहिँ बाँचिन्जेल बाबाआमालाई प्रेम गर्नुपर्छ, बाबाआमालाई खुवाउनुपर्छ। बाबाआमालाई, मेरो आमा यहाँ अगाडि हुनुहुन्छ, मेरो बाबा मेरै काखमा बित्नुभयो, हाम्रै परिवारमा पुरा स्याहार्न पायौँ, पुरा ट्रिटमेन्ट गर्न पायौँ, ए हवाई जहाज चढाउन पायौँ, संसार डुलाउन पायौँ। अहिले आमा लगभग 88 वर्षको हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि हामी आमालाई, हाम्रो आमा बाउलाई आदर गर्छौँ। मेरो सासू ससुरा पनि हुनुहुन्छ। अलिकति सानो बिमारी हुँदाखेरि पनि हामी सम्पूर्ण परिवारले उहाँलाई वास्ता गर्छौँ, त्यो कुरा छ। तर खुसी हुनुहुन्छ भनेको होइन। हामीले छाक छोड्नु र नछोड्नुमा कुनै अर्थै छैन। तर जब हामी त्यो खाने टाइमलाई छोड्छौँ, पकाउने टाइमलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौँ? प्रार्थनामा। पर्सनल पनि अनि आज सिकेअनुसारको कर्पोरेट पनि, समूहमा पनि। त्यस कारणले गर्दा सामूहिक प्रार्थना जरुरी छ है त। ओके, यो बिहानी तपाईँहरूसँग म मेरो एउटा प्रार्थनाको विषयलाई सेयर गर्न मन पराउँछु। हामी शर्मिलाको लागि पनि प्रेयर गर्छौँ, तर त्यो सँगसँगै मेरो अलिकति मेरो लिडरसिप भल्नरेबिलिटी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। जसै हामीले फास्टिङलाई डिक्लेयर गऱ्यौँ, फास्टिङ डिक्लेयर गर्ने बित्तिकै मलाई एक प्रकारको फेरि एउटा दबाब सृजना भएको छ, एउटा एक प्रकारको प्रेसर ह्यान्डल गरिराखेको छु मैले। त्यो चाहिँ के हो भने फाइनेन्सको प्रेसर है, मतलब एकदमै दिइहाल्नु पर्ने एक प्रकारको त्यो अर्जेन्सीमा मलाई कलहरू म्यासेजहरू आउँदै गर्दाखेरि म अलिकति मेरो फोकसलाई मतलब पुरा यसमा लाउन सकिराखेको छुइनँ। रुपियाँ पैसाको क्षेत्र मेरो तपाईँलाई थाहा छ, हामी खासमा चाहिँ कुनै पैसा उडाएर, लग्जरी गरेर, रमाइलो गरेर, डुलेर घुमेर, मौज मस्ती गरेर चाहिँ यो अवस्थामा आएको होइनौँ। हामीले एकदमै ठुलो भवन बनायौँ अनि यो मेरो पर्सनल मात्रै होइन, यहाँ सबैजनाको होइन सेवाकाई भइराखेको छ। अनि यहाँनिर पर्सि मात्रै हाम्रो एउटा वेडिङको रिसेप्सन छ अनि सबै कुराको यहाँनिर सेवाकाईको चाहिँ डुवर छ। तर अलिकता भनौँ न त्यो फाइनेन्सलाई हामीले इन्भेस्ट गरेको, सबैजनाले इन्भेस्ट भनिदिनुहोस् न है, लगानी गरेकोले हामीसँग त्यो लगानीको कारणले गर्दा, thank you, लगानीको कारणले गर्दाखेरि कस्तो भने त्यो लगानीलाई मेकअप गर्न सकिराखेको छैनौँ है। 8-10 लाख रुपियाँ जो इन्भेस्ट भयो, हामीसँग मन्थली इन्कममा के पनि प्रब्लम छैन, तर इन्कम सँगसँगै तिरो धेरै भएकोले गर्दा मैले अस्ति पनि भने है, 3-4 लाख रुपियाँको यस्तो उयो छ कि जो चाहिँ तिरिहाल्नु पर्ने अवस्था भएकोले गर्दा यो मैले तपाईँलाई जस्ट प्रेयरको रिक्वेस्ट मात्रै गरेको। अनि तपाईँहरू सबैजनाले प्रार्थनामा याद पनि गरिदिनु होला। अनि परमेश्वरले हाम्रो निम्ति बाटो पक्कै पनि खोल्दै हुनुहुन्छ। हामी यसको गवाही एक दिन दिनेछौँ। सबजनाले एकछिन प्रार्थना गरिदिनु होला। अलराइट, यो प्रार्थना गर्दै गर्दा तपाईँलाई एउटा कुरा पनि म सेयर गर्न चाहन्छु। हामी यो सबै कुरामा आइपुग्दै गर्दाखेरि हामीसँग दुईटा बाटो अझै फाइनेन्सको ढोका खोलिनेवाला थियो, तर दुइटै ब्लक भएको अवस्था छ। तपाईँलाई जानकारी गरौँ र यो प्रेयरलाई अलिकति नोट पनि गर्ने। हामीलाई केही वर्ष अगाडि एक ठाउँबाट एउटा जमिन भेटिआएको छ, 1 एकड, एकदमै बेसी रुखहरू भएको जमिन, रुखै रुख भएको जमिन। अनि त्यो जमिनलाई हामीले गएर प्रेयर गरेर क्लेम पनि गऱ्यौँ। भेटी नै हो त्यो, प्रभुको लागि छुट्याइएको है। 11 एकड जमिनमा उहाँले, हाम्रो एउटा आत्मिक छोराले 1 एकड जमिन दिनुभएको छ। अनि त्यहाँ अहिले भर्खर सडक पनि पुग्यो, तर त्यो जमिन बिक्री हुन सकिराखेको छैन। 12 देखि 15 लाख रुपियाँमा त्यो जमिन अहिले पनि बिक्री हुन्छ। र हामीले त्यसको लागि बिक्री हुने बाटो, यदि त्यो बिक्री हुनु हो भने हामीले कहीँ केही बेग गर्नै पर्दैन, केही माग्नै पर्दैन, त्यो सबै कुरा हामी त्यसलाई सल्टाउन सक्छौँ। नम्बर 1। नम्बर 2, हामीले जुन चाहिँ गाडी किन्यौँ पछि है, मेरो एउटा गाडी राम्रै हुँदा हुँदै पनि अर्को गाडी किन्नुपर्ने कारण चाहिँ हामीलाई अफिसियली कहीँबाट त्यसको केही सपोर्ट आउने भन्ने कुरा थियो, तर गाडी किनिसकेर फेरि नआउने भन्ने एक प्रकारको त्यो एटलिस्ट 10 लाख जति, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो बनायो।
अनि गाडी किनिहाल्यौँ, अब त्यसलाई फर्काउँदा झन् लस लाग्छ। गाडी त ठिक छ, प्रभुको काममा दिन रात खटिराखेको छ, तर यो दुईटा मध्ये एउटा मात्रै पनि हाम्रो त्यो ढोका खोलिनु हो भने हामीलाई यत्तिको तनाव शत्रुले दिइरहन सक्दैन। एकछिन हामी यो बाटो खोल्यौँ भनिकन सबजना प्रार्थना जहाँ हुनुहुन्छ प्रार्थना गरिदिनुहोस् न ल। हामीले सुनेको प्रार्थनाको विषय शर्मिला जो काठमाडौँमा हुनुहुन्छ, उहाँ निकै अस्वस्थ हुनुभएको छ। पास्टर मिकल सिलवालले उहाँहरूले कभर गरिरहनु भएको छ। आउनुहोस्, हामी उहाँको चङ्गाइको लागि पनि सबजना भएर प्रार्थना गर्नेछौँ। Thank.